नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पार्टी केन्द्रीय कार्यालय ललितपुरको सानेपामा छलफलबीच निष्कर्षमा पुग्न सकेको छैन। संघीय संरचना अनुसार पार्टीको प्रदेश संरचना गठन र पार्टीका भातृ संगठन र विभिन्न विभागहरूको गठन गर्ने लगायतका विषयमा छलफल गर्न लागेको बैठक नबसी टुङ्गिएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाको पक्षले पार्टीको 14औं महाधिवेशनको मितिबारे पनि केन्द्रीय कार्य समितिमा छलफल हुनुपर्ने एजेन्डा अघि सारेपछि आइतबार अपराह्न 2 बजेका लागि बोलाएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेको हो। यस विषयमा शीर्ष नेताहरूबीच छलफल भए पनि सहमति जुट्न नसकेपछि बैठकले औपचारिकता पाउन नसकेको पार्टीका केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो।
यो महिनामा चाहिँ अधिवेशन गर्ने, त्योभन्दा अगाडि विभिन्न तहका जुन कामहरू छन् ती कामहरू चाहिँ 2 महिना 3 महिना लगाएर त्यसको एउटा रुटिन जस्तो, त्यस्तो एउटा सेड्युल जस्तो बनाऊ भन्ने कुरा नेताहरूले गर्नुभयो। त्यो बारेमा उहाँहरूको छलफल भइरहेको छ, त्यो छलफल टुङ्गिएको छैन।
बैठकमा पार्टीको पहिलो चरणमा सम्पन्न राष्ट्रिय जागरण अभियानको समीक्षा गर्ने, नियमावली मस्यौदा पारित गर्ने, पार्टीको भातृ संगठन र जनसम्पर्क समितिलाई पूर्णता दिने मुख्य एजेन्डा तय गरिएको थियो। तर केही नेताहरूले पार्टीको आगामी महाधिवेशनमा पनि सुनिश्चित हुने गरी छलफल अघि बढाउनुपर्ने एजेन्डा पनि तय गर्ने पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिएपछि बैठक बस्न नसकेको केन्द्रीय सदस्य धनराज गुरुङले बताउनुभयो।
विशेष गरेर भातृ सङ्गठनहरू, विद्यार्थी सङ्घ, नेवी सङ्घ लगायतका सङ्गठनहरूमा चाहिँ यो अत्यन्तै ढिलो पनि भयो। म आफैलाई पनि लज्जाबोध भइराखेको छ। म आफै नेवी सङ्घ केन्द्रीय अध्यक्ष भए बेलामा गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। महाधिवेशन स्थगित भएको 5 दिनभित्र मलाई सभापतिको जिम्मेवारी दिनुभएको थियो तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वले। तर आज चाहिँ नि 5 दिन होइन, 5-7 महिनै गुज्रिन थालिसकेको छ।
शीर्ष नेताहरूबीच जारी छलफलमा सभापति देउवाले तत्काल महाधिवेशनको विषयमा छलफल गर्न नसकिने अडान राख्नु भएको छ। यता पौडेल सिटौला पक्षले भने यो एजेन्डा समावेश नगरिए कार्यसमिति नै बहिष्कार गर्ने चेतावनी दिएको स्रोतले जनाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा छिरिङ शेर्पाको रिपोर्ट।